कुम्भ राशि समग्रमा ग्रह गोचर तपाईँको अनुकूलै मान्न सकिन्छ। केही बाधा व्यवधानहरू पनि आउन सक्नेछन्। सुरुमा चन्द्रमा एकादश स्थानमा रहनेछन्। आर्थिक रूपले राम्रै प्रगति हुनेछ। नयाँ कामको आरम्भ पनि हुनेछ। पुराना कामहरू पनि बिग्रेका छन् भने सुध्रेर जानेछन्। तर बाह्रौँ भावमा रहेको बृहस्पति शनिको संयोग, द्वितीय भावमा रहेको मङ्गल। अत्यन्त कम बोल्नुहोला, किनभने तपाईँले बोलेका साना साना कुराहरूको पनि बढी टिप्पणी र नकारात्मक प्रचारहरू, दुष्प्रचारहरू हुन सक्नेछ। त्यसैले गोपनीयता अपनाउन अनुरोध गर्न सकिन्छ। त्यसै गरी तृतीय भावको मालिक द्वितीय भावमा छिटो निर्णय गर्दा अवरोधहरू आउन सक्ने, काममा धन क्षति हुन सक्ने भएको हुनाले निर्णय गर्नको लागि धेरै सोच्नु उपयुक्त हुने देखिन्छ भने चतुर्थ भावमा रहेको भाग्यसँग एकल राजयोग शुक्रको महिलाको सहयोगले राजनीतिक, सामाजिक साथसाथै आर्थिक रूपमा विशेष सफलता हासिल गर्न सकिनेछ। त्यसैले महिला मित्रको सहयोग धेरै लिनुहुन अनुरोध गर्न सकिन्छ भने पञ्चम भावमा रहेका छन् बुध, सूर्य, राहु। बुधादित्य योग पनि छ, राजयोग पनि छ र साथै ज्ञान विज्ञानको धनी राहु ग्रह त्यहाँ गएर उच्च भएर बसेका छन्। आविष्कार गर्नेहरूका लागि यो ऐतिहासिक समय पनि बन्न सक्छ र प्राविधिक क्षेत्रमा, प्राविधिक शिक्षामा विशेष लाभ, विद्यार्थीहरूलाई विशेष सफलता र अझ सन्तान प्राप्तिको लागि पनि यो राम्रो अवसर भनेर भन्न सकिन्छ र व्यापार, कूटनीति र वैदेशिक कार्यमा समेत लाभ मिल्नेछ। र अष्टम भावको मालिक सप्तम भावमा आर्थिक कारोबार नगर्नु उचित हुनेछ र भाग्य ग्रह अनुकूल भएको हुँदा धार्मिक कार्यक्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ। र सोमबार, मङ्गलबार, बुधबार दिउँसो 1 बजेसम्मको समय निकै प्रतिकूल र प्रत्युत्पादक रहनेछ। विवाद, चिन्ता, आर्थिक नाश सँगसँगै राजनीतिक रूपमा ठुलो क्षति र सामाजिक रूपमा समस्याको साथसाथै स्वास्थ्यमा समेत हानि, झुटा मुद्दा मामिला लाएर फस्न सक्ने सम्भावना देखिएको हुनाले महत्त्वपूर्ण कामलाई सोमबार, मङ्गलबार, बुधबार दिउँसो 1 बजेर 21 मिनटसम्म यताउता गरेर छलछाम गरेर अन्य समयमा गर्दा लाभ मिल्ने सुझाव दिन सकिन्छ। समग्रमा साता राम्रो भए पनि संयमता भने अपनाउनु पर्नेछ। त्यसैले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप साताभरि नै र त्यसै गरी ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ।